युवा संघ नेपालको तेस्रो पूर्ण बैठकको अध्यक्षता गरिरहनुभएका राष्ट्रिय युवा संघका केन्द्रीय अध्यक्ष क्षितिज थेबे, पार्टी स्थायी कमिटिका सदस्य तथा जनसङ्गठन समन्वयका संयोजक कमरेड भानुभक्त ढकाल, पार्टी केन्द्रीय कमिटिका सदस्य तथा राष्ट्रिय युवा संघका इन्चार्ज राजीव पहाडी, राष्ट्रिय युवा संघ नेपालका पदाधिकारी तथा सदस्य कमरेडहरू, भर्खरै पार्टी अध्यक्ष तपाईँहरूको बैठकमा उपस्थित भएर धेरै कुराहरू राखिसक्नु भएको छ। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा धेरै कुरा राख्नुपर्छ जस्तो पनि लाग्दैन। कतिपय विषयहरू यस्ता हुन्छन्, अहिले राष्ट्रिय राजनीतिमा प्रहारको निशानामा पार्टी अध्यक्ष र नेकपा एमाले पार्टीलाई बनाइरहेका अवस्थामा पार्टी अध्यक्ष आफैले बोल्ने कुराहरूभन्दा अरूले त्यस विषयमा चर्चा गर्ने कुराको अर्थ रहन्छ। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा पछिल्लो राजनीतिक घटनाक्रमसँग जोडिएको विषयवस्तुका सन्दर्भमा आधारित रहेका केही कुराहरू राखेर त्यसमा तपाईँहरूको भूमिकाका सन्दर्भका बारेमा चर्चा गर्ने कोसिस गर्दैछु। 20, 21, 22 गते हामी हाम्रो पार्टीको दोस्रो विधान राष्ट्रिय महाधिवेशनमा थियौँ। तपाईँहरूले कतिपय नेता साथीहरू त्यसमा सहभागी पनि हुनुहुन्थ्यो। तपाईँहरूले विभिन्न माध्यमबाट त्यसको दृश्य हेर्ने र सुन्ने मौका पनि पाउनुभयो। अर्थात् सिङ्गो पार्टी गोदावरीमा उपस्थित भएका बेलामा नीति र नेतृत्वका प्रश्नमा एक ठाउँमा थियौँ। हामीले तयार गरेका दस्तावेजहरूमाथि 10वटा समूहमा छलफल गरिकन निष्कर्ष निकाल्दाखेरि अन्त्यमा त्यसलाई मतदानको प्रक्रियामा लैजाने सन्दर्भमा पार्टी अध्यक्षले तपाईँहरू कसैको यसमा असहमति छ भने हात उठाउनुहोस् भनेर गोदावरीको सभा हलका हरेक कर्नरबाट सुरु गरेर चाहिँ अर्को कर्नरसम्म चाहिँ हात उठाउन लगाउँदाखेरि कसैले पनि विपक्षमा हात उठाए। अन्त्यमा चाहिँ सर्वसम्मत रूपमा करतल ध्वनिका साथ पार्टीको नीति पारित भयो। तर जब 23 गते र 24 गते यो मुलुकमा एक प्रकारले भन्नुहुन्छ भने राष्ट्रिय विध्वंस भन्दा हुन्छ जस्तो लाग्छ। सत्ता राजनीतिका दृष्टिकोणले भन्नुहुन्छ भने एक प्रकारको विप्लव जस्तो राष्ट्रको जीवनमा असाधारण असर पार्ने घटना घटिसकेपछि पार्टीभित्रै पनि एक प्रकारको हलचल पैदा भयो। राष्ट्रिय राजनीतिमा पनि निकै ठुलो उथलपुथल भयो र त्यसबाट सबभन्दा धेरै प्रभावित हुने समुदायभित्र चाहिँ सम्भवतः नेपालको युवा समुदाय नै रह्यो होला जस्तो लाग्दछ। तर सत्य के हो भन्ने कुरा बुझ्ने कुरा चाहिँ बडा कठिन कार्य हो। कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि सत्यभन्दा भ्रम चाहिँ शक्तिशाली देखिन्छ।
हाम्रो परम्परागत एउटा भनाइ छ, सत्यले विश्व घुम्नका लागि जुत्ताको तुना बाँध्दा बाँध्दै भ्रमले विश्व भ्रमण गरिसक्दछ। सत्यले तुना बाँध्दा भ्याएको हुँदैन, भ्रमले विश्व भ्रमण गरेर आइसक्दछ। हाम्रो राष्ट्रिय राजनीति त्यस्तै भ्रमपूर्ण विचारहरूबाट चाहिँ यति ज्यादा आक्रान्त भयो कि एउटा समयसम्म मान्छेले सत्यको आवाज उठाउन समेत सङ्कोच मान्ने, सत्य कुरा गऱ्यो भने त बाँच्न पनि गाह्रो हुन्छ कि जस्तो प्रकारको एक प्रकारको त्रासको मनोविज्ञान, भयको मनोविज्ञान, आतङ्कको मनोविज्ञान सिर्जना हुन पुग्यो। अहिले मलाई लाग्दछ परिस्थिति 23-24 गतेको सन्दर्भ र त्योसँग जोडिएको परिस्थिति पटाक्षेप भइराखेको छ र तपाईँहरूको मनस्थिति पनि एक प्रकारले भन्नुहुन्छ भने जसरी नाटकीय रूपमा घटना घट्यो, हाम्रा बुझाइहरूमा पनि नाटकीय ढङ्गले परिवर्तन आइरहेको छ। समाजको मनोविज्ञानमा घटना जसरी नाटकीय रूपमा घट्यो, त्यसका प्रभावहरू जसरी नाटकीय रूपमा विस्तार भए, त्यस पछाडिको सुधारको प्रक्रिया पनि त्यत्तिकै तीव्र गतिका साथ भइराखेको अवस्थामा तपाईँ हामीहरू यो बैठकमा बसिरहेका छौँ। त्यसर्थ अहिले एक प्रकारले भन्ने हो भने नकारात्मकता कम भइरहेको, सकारात्मकता वृद्धि भइरहेको समयमा हामी छौँ। तर पार्टीभन्दा बाहिरको चुनौतीको कुराकानी गर्ने हो भने चुनौती अझै अन्त्य भएको छैन, चुनौती बाँकी नै छ। अझै पनि हामी बाहेकका अन्य राजनीतिक दलहरूले त्यो चुनौतीको सामना गर्ने आँट गरिरहेका छन्। नेकपा एमाले बाहेक अरू कसैले यो चुनौतीको सामना गर्ने खालको चाहिँ हिम्मत र साहस जुटाउन सकेका छन् कि छैन भन्दाखेरि जुटाउन सकेका छैन। कतिसम्म भन्दाखेरि सम्भवै नभएको हुँदै नहुने चुनावका पक्षमा चाहिँ हामीभन्दा बाहेकका सबैको प्रतिबद्धता छ। अनौपचारिक कुराकानी गऱ्यौँ भने सबैले भन्छ चुनाव हुने स्थिति छैन, तर सबैको मुखबाट के आइरहेको छ भन्दाखेरि हामी चुनावका लागि तयार छौँ। जब चुनावको वातावरणै छैन भन्ने कुराको अनुभूति छ भने चुनावका लागि तयार छ भन्ने कुराको अर्थ के हुन्छ? अर्थ त हुँदैन। यस प्रकारको दृष्टिकोणको जन्म कसरी हुन्छ भने भयबाट हुन्छ। चुनावको कुरा गरेन भने त नयाँ पुस्ताले हामीलाई छोड्दैन, त्यसर्थ चुनावको कुरा गरिदिनुपर्छ ताकि नयाँ पुस्ताको मागै चुनाव जस्तो। समाजको मनोविज्ञान कसरी तयार गरिन्छ भन्ने कुराको एउटा दृष्टान्त हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो छ भन्ने मलाई लागेको छ। कसरी मनोविज्ञानहरू कसरी तयार गरिन्छ भन्ने कुराका सन्दर्भमा के जेनजीका नाममा युवाहरूले चलाइरहेको क्याम्पेनभित्र चाहिँ चुनावको विषय थियो। डिस्कोर्डमा हुने छलफलहरूमा चुनावलाई एजेन्डा बनाइएको थियो वा अहिले जस्तो डिस्कोर्डमा चाहिँ जुन प्रकारका विचारहरू चाहिँ अहिले जेनजीका नाममा कतिपय अभियन्ताहरूले बाहिर ल्याइरहेका छन्, ती विचारहरू के 23 गतेको कार्यक्रमका सन्दर्भमा प्रकट भएका थिए? त्यति बेला जम्मा जम्मी दुईवटा विषय, एउटा भ्रष्टाचार अन्त्य हुनुपर्दछ, अर्को चाहिँ सामाजिक सञ्जाल निर्बाध रूपमा प्रयोग गर्न पाउनुपर्दछ। यही दुईटा मुद्दाहरू युवाहरूका बीचमा सम्प्रेषण गरिएको थियो। ती मुद्दाहरूलाई एक प्रकारले प्रकोप गर्नका लागि नेपो देवी जस्ता अभियानहरू चलाइएका थिए। तपाईँहरू जो त्यो सोसल मिडियासँग जोडिएका छौँ, तपाईँहरूले थाहा पाएको कुरा पनि नै।
माग कोसँग गर्नुपर्ने, सरकारसँग होइन। सरकारसँग जेनजीका नाममा कुनै समूहले लगेर मागपत्र प्रस्तुत गरेका थियो? कसैले आफूलाई माग प्रस्तुतका रूपमा राज्यका सामु प्रस्तुत गरेका थियो? गरेका थिएन। जब मागै प्रस्तुत भएको छैन, माग प्रस्तुतता नै प्रकट भएको छैन भने राज्यले युवाहरूको मागलाई सम्बोधन गरेन भन्ने कुराको प्रश्न उठाउनु मिल्दछ? कसैले भन्नु पर्यो नि हामीले राज्यसँग माग गरेका थियौँ, राज्यले हाम्रो माग पुरा गरेन भन्न सक्नु पर्यो नि। माग प्रस्तुत गरेका पनि छैन। माग प्रस्तुतका रूपमा कुनै अभियानकर्ताले आफूलाई राज्यका सामु प्रस्तुत गर्ने काम पनि गरेका छैन। तर त्यसका नाममा समाजमा एक प्रकारको चाहिँ आज जे परिस्थिति उत्पन्न भएको छ, त्यो परिस्थिति उत्पन्न हुने एक प्रकारको क्याम्पेन के सुविचारित र सही प्रकारको पहलको परिणाम हो त? आज हाम्रा युवाहरूलाई कस्तो पारिएको छ भनेर भन्दाखेरि दुई तिहाईको सरकारमा अपदस्थ गर्ने काम त हामीले गर्यौँ जस्तो भइरहेको छ। बुझ्नुभयो नि? अहिले जेनजीका नाममा जो अभियानमा जोडिएको थियो उनीहरूलाई के प्रयास छ भन्दाखेरि यो सरकार त हामीले बदलिया हो, उनीहरूले नै बदलेका हुन् भने त त्यसको नेतृत्व त उनीहरूले गर्नु थियो होला नि। सचेतन ढङ्गले राजनीतिक परिवर्तनको नेतृत्व जसले गर्दछ उनीहरूले शासन गर्दछन्। जसै म तपाईँलाई भन्न चाहन्छु, भारतमा कुनै समय असम राज्यमा असम छात्र परिषद भन्ने एउटा विद्यार्थी सङ्गठनले आन्दोलनको नेतृत्व गर्यो। त्यही आन्दोलनबाट चाहिँ सरकार परिवर्तन भयो र त्यो सरकारको नेतृत्व त्यही आन्दोलनकारी विद्यार्थी सङ्गठनले सरकारको नेतृत्व गर्यो। आन्दोलन चाहिँ आन्दोलनको सफलतासँग जोडिँदाखेरि चाहिँ त्यस प्रकारको दृष्टान्तहरू हामी पाउने गर्दछौँ। के नेपालमा त्यसै भएको छ त? त्यस अर्थमा हामीले बुझ्ने कुरा के भने खास गरी म जेनजी नामका अभियानकर्ताहरूलाई भन्न चाहन्छु, न यो आन्दोलनको योजनाकार तपाईँहरू हो, न तपाईँहरूको नेतृत्वमा त्यो आन्दोलन भएको हो, न त्यो आन्दोलनको व्यवस्थापन, आन्दोलन पछाडिको व्यवस्थापनको संयोजनकर्ताहरू पनि तपाईँहरू हो। तपाईँहरूका नाममा चाहिँ अरू कसैले यो सबै काम गरिरहेको छ भन्ने कुरा जबसम्म बुझ्न सक्नुहुन्न तबसम्म तपाईँहरू चाहिँ नेपाली समाजलाई सही दिशामा अगाडि बढाउन सक्नुहुन्न भन्ने कुरा ती अभियानकर्ता साथीहरूले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ खास गरी पछिल्लो समयमा विश्वव्यापी रूपमा साम्राज्यवादसँग असहमत राख्ने, एक ध्रुवीय विश्व व्यवस्थासँग असहमत राख्ने शासनहरूमाथि एकपछि अर्को गर्दै त्यो सत्तालाई परिवर्तन गर्नका लागि कथित कलर रेभोल्युसन हुने गरेको छ। नेपाल पहिलो मुलुक होइन, धेरैतिर हुँदै आएको चिज नेपालमा पनि भएको छ। त्यसलाई कसरी बुझ्ने? तपाईँहरूले कति ख्याल गर्नुभएको छ छैन थाहा छैन। अहिलेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचित भएपछि सबभन्दा पहिले उनले एउटा आफ्नो योजनाभित्र एउटा विषयलाई सार्वजनिक गरे। डिप स्टेटका नाममा गरिएको लगानी हो, त्यो लगानी म बन्द गर्दछु भने। तपाईँहरूले कति याद गर्नुभएको छ, अलिकति अन्तर्राष्ट्रिय मामिलामा चासो राख्ने युवा साथीहरूले त्यो कुरा बुझ्नुभएको होला भन्ने म ठान्दछु। त्यो डिप स्टेट भनेको के हो? उनले त्यो लगानी बन्द गरे गरेन, त्यो आफ्ना ठाउँमा छ, तर उनले बाहिर ल्याएको तथ्य के हो त भन्दाखेरि विश्वव्यापी रूपमा चाहिँ विभिन्न राष्ट्रहरू जो वैधानिक सत्ता छन् तिनीहरूलाई कमजोर बनाउनका लागि चलाइएको अभियानलाई वैधानिक सत्ताभन्दा बाहिर समानान्तर सत्ता सञ्चालन गर्नका लागि गरिने लगानीलाई डिप स्टेट फन्डिङ भनेर भन्ने गरिन्छ। त्यो चाहिँ डिप स्टेटको फन्डिङ हुने मुलुकभित्र नेपाल पनि पर्दछ भनेर बाहिर आयो। त्यो डिप स्टेटले के गर्दछ? एकजना लामो समय अमेरिकी सिआइएमा काम गरेका एकजना अफिसरले एउटा किताबै लेखेका छ, डिप स्टेटको योजनाकारहरू को हुन् भनेर उनले चाहिँ कमिटी अफ 300 रहेको छ, जसले दुनियाँका सत्ताहरूलाई आफ्नो स्वार्थ अन्तर्गत सञ्चालन गर्नका लागि डिप स्टेटको अवधारणामा काम गर्ने गर्दछ। र त्यसले केसम्म गर्दछ भनेर भन्दाखेरि वैधानिक सत्ताभन्दा बाहिर शक्तिशाली संरचनाहरू निर्माण गर्दछ, सरकारभन्दा शक्तिशाली मान्छे खडा गर्दछ, राज्य सत्ताका विभिन्न अङ्गहरूमध्ये कुनै अङ्गलाई आफ्नो प्रभावमा लिने गर्दछ, अर्थात् सत्तालाई पन्छुले नै पर्न दिँदैन, त्यसलाई कमजोर बनाउने काम गर्दछ। र समाजमा कुनै व्यक्तिलाई स्थापित गर्नु पर्यो भने अन्तर्राष्ट्रिय स्तरका पुरस्कारहरूद्वारा आफ्ना लागि उपयोगी हुने मान्छेलाई चाहिँ चर्चित बनाउँदछ। पुरस्कारहरू पनि के हुन्छ भन्दाखेरि चाहिँ उसले गरेको कामको सम्मानका रूपमा मात्रै हुँदैन, त्यो एक प्रकारको चाहिँ डिप स्टेटको योजना अन्तर्गत पुरस्कारहरू निर्धारण हुने गर्दछ। ठुला ठुला परियोजनाहरू डिप स्टेटको अवधारणा अन्तर्गत चाहिँ एनजिओ आइएनजिओ अन्तर्गतका ठुला ठुला परियोजनाहरू डिप स्टेटको योजना अन्तर्गत परिचालन गरिन्छ। त्यस पछाडि साधन स्रोतका पछाडि मान्छे प्रभावित हुने गर्दछन् र उनीहरूले के गर्ने गर्दछन् भन्दाखेरि सबभन्दा ज्यादा सञ्चार माध्यमहरूमाथि नियन्त्रण गर्दछन्, सूचना प्रविधिमाथि नियन्त्रण गर्दछन्, राज्यका संवैधानिक अङ्गहरूलाई विभाजित गर्दछन्, राजनीतिक दलहरूका बीचमा अन्तर्विरोध पैदा गर्दछन् र समाजलाई विभाजित गरिकन चाहिँ आफ्नो योजना अन्तर्गतको कलर रिभोल्युसन गर्दछ। विभिन्न मुलुकहरूमा भइरहेका घटनाक्रमहरूलाई हेर्नुभयो भने यस प्रकारले खेलहरू हुने गर्दछ। र पछिल्लो समयमा उनीहरूले त्यस विद्रोहका लागि तयार गर्ने सन्दर्भमा सबभन्दा सजिलो कसलाई ठाने त भन्दाखेरि नयाँ पुस्तालाई त्यो विद्रोहका लागि तयार गर्न सकिन्छ भन्ने योजना बनाए, जस आधारमा उनीहरूले प्रविधि आधारित विश्लेषणका आधारमा पुरानो पुस्तालाई पछ्यौटे चिन्तनको पुस्ताका रूपमा, नयाँ पुस्तालाई नयाँ आधुनिक प्रविधिसँग जोडिएको विशेष प्रकारको मनोविज्ञान भएको पुस्ताका रूपमा चित्रण गर्ने योजना बनाए, जुन योजना अन्तर्गत नवयुवाको नामाकरण गरियो तिमी जेनजी हौ। र जेनजीलाई के भनियो भन्दाखेरि तिमी चाहिँ फरक हौ, तिमी जे सोच्दछौ पुरानो पुस्ताले तिम्रो कुरा बुझ्दै बुझ्दैन, तिमी यति सक्षम भइसकेका छौ, नयाँ पुस्ताले यही कुरा सिक्नका लागि दशौं वर्ष लाग्दथ्यो, तिमीले त चाहिँ त्यो त छोटो समयमा थाहा पाइसकेका छौँ। त्यस अर्थमा पुरानो पुस्ता र तिम्रो पुस्ताका बिचमा चाहिँ कुरा मिल्दैन, तिमी फरक हो भन्ने प्रकारको एउटा चाहिँ मनोवैज्ञानिक पर्खाल खडा गर्ने काम। अर्कोतिर तपाईँहरूलाई कति सम्झना छ, सूचना प्रविधिलाई युवाहरूलाई गलत दिशा प्रदान गर्नका लागि गेमिङ प्रोग्रामहरूभित्र चाहिँ लत बसाल्ने प्रकारका चाहिँ एक प्रकारले दिमागमा तपाईँहरू चाहिँ पब्जीका इभेन्टहरू हेर्नुभयो भने एकाग्र र इमोसनल बनाउने खालका प्रोग्रामहरू उत्पादन गरियो। त्यसपछि मान्छेलाई जब त्यो गेमिङ प्रोग्रामसँग प्रतिस्पर्धासँग जोडिने गर्दछ, त्यसपछि उसले परिवार पनि बिर्स्यो, खानपिन पनि बिर्स्यो। जति बेलासम्म उसले त्यसमा सफलता हासिल गर्न सक्दैन उसको ध्यान त्यसैमा मात्रै रहने। असफल हुँदाखेरि उसले पऱ्यो भने सुसाइड गर्न तयार हुने। त्यो प्रकारको नियोजित एक प्रकारले प्रविधि आधारित गेमिङ प्रोग्रामहरू तयार गरे र उनीहरूको मानसिक तनावलाई कम गर्नका लागि सँगसँगै दुर्व्यसनसँग जोड्ने, लागु औषधसँग जोड्ने नियोजित काम गरियो। आज हेर्नुभयो भने एउटा ठुलो पुस्ता, युवाहरूको ठुलो पुस्ता जो सूचना प्रविधिको गेमिङ प्रोग्रामको लतमा बसेको छ, उसमा एक प्रकारले भने दुर्व्यसनको प्रवृत्ति पनि भत्तै बढेको छ। त्यसमा तपाईँहरू कति संलग्न हुनुहुन्छ थाहा छैन, तर चाहिँ आम रूपमा भन्ने हो भने यो प्रकारको योजना समाजलाई सोसल एनार्किजममा लैजाने काम हो। मैले तपाईँहरूको कार्यक्रममा आउँदाखेरि धेरै पटक भनेको छु, हाम्रो समाज सोसल एनार्किजममा प्रवेश गरेको छ। अहिले आएर घटना घटेपछि मैले तपाईँहरूका बिचमा चित्रण गरेको कुरा होइन। तपाईँहरूका पटक पटकका कार्यक्रमहरूमा हाम्रो समाजमा सोसल एनार्किजमको स्थिति उत्पन्न भएको छ भनेर विश्लेषण गर्ने गरेका थिएँ। त्यो सोसल एनार्किजमको जग के हो त भन्दाखेरि यिनै कुराहरू जसका आधारमा हाम्रो समाजलाई विभाजित गर्ने। त्यति बेला मैले उनीहरूले सूचना र प्रविधिका माध्यमबाट के कुरालाई प्रहार गरिरहेका छन् भन्ने कुराका सन्दर्भका बारेमा भन्ने गरेका थिएँ। उनीहरू अस्थिरता सिर्जना गर्ने कुरालाई आफ्नो उद्देश्य बनाइरहेका छन्। नेपालका सांस्कृतिक मूल्यहरूलाई स्खलन गर्ने कुरालाई आफ्नो मिसन बनाइरहेका छन् र उनीहरू नेपाली समाजको आर्थिक सामर्थ्यलाई कमजोर बनाउने कुरालाई उनीहरूले मिसन बनाइरहेका छन्। र त्यो चिजलाई सामना गर्न सक्ने सामर्थ्य चाहिँ अरू कुनै पार्टी होइन, नेकपा एमाले मात्रै हो भन्ने कुरा गरेका थिएँ। तर दुर्भाग्यको कुरा, हामीले आफ्नो उद्देश्यमा सफलता हासिल गर्न सकेनौँ र हामी 23 र 24 गतेको घटनामा आकस्मिक षड्यन्त्रको शिकार भयौँ र एक हदसम्म पराजित भयौँ र आज मुलुक एउटा विषम परिस्थितिमा उत्पन्न भएको छ। तर म तपाईँहरूलाई फेरि के भन्न चाहन्छु, यो सबै परिस्थितिको विश्लेषण गर्न सक्ने सामर्थ्य कोसँग छ? यही पार्टीसँग छ। त्यसलाई सामना गर्ने सामर्थ्य कोसँग छ? यही पार्टीसँग छ। र मुलुकलाई सही दिशा दिन सक्ने सामर्थ्य कोसँग छ? यही पार्टीसँग छ। अहिले हालका लागि चुनौती के हो त भन्दाखेरि 23 गतेको घटनाले युवा पुस्ता हामीबाट टाढिन सक्ने जोखिम छ। किनकि त्यसलाई यसरी चर्चामा ल्याइएको छ कि 23 गतेको नरसंहारका पछाडि चाहिँ नेकपा एमालेको नेतृत्व जिम्मेवार छ, तात्कालीन प्रधानमन्त्री केपी ओली जिम्मेवार हुनुहुन्छ भन्ने अर्थमा युवाहरूका बिचमा नेकपा एमाले पार्टीलाई बदनाम गर्ने, विस्थापित गर्ने कोसिस गरिएको छ।
अब म 23 गतेको घटनामा प्रवेश गर्न चाहन्छु। 23 गतेको घटनामा जेन्जीका नाममा आह्वानकर्ताहरूले माइतीघर मण्डलाको मान्छे बोलाए। त्यहाँ एकजना युवा अभियानकर्ता छात्राले अथवा युवतीले भाषण गर्नुभयो, कार्यक्रमका बारेमा बताउनुभयो है। उहाँले के भन्नुभयो, हाम्रो आन्दोलन सम्पूर्ण रूपमा शान्तिपूर्ण हुनेछ, हामी निषेधित क्षेत्र तोड्ने छैनौँ है। भाषणको सार त त्यही हो। त्यसपछि जुलुस सुरु भयो। लोकतन्त्रमा आफ्ना कुरा राखेर प्रदर्शन गर्न पाइन्छ, पाइँदैन, पाइन्छ। राज्यले के नीति बनायो भन्दाखेरि बढीमा 8-10 हजार युवाहरू आउँछन्, तिनीहरूका लागि चाहिँ सही सलामत ढङ्गले चाहिँ प्रदर्शन गर्ने वातावरण बनाइदिने, प्रदर्शन गरेपछि फर्किन्छन् भन्ने हिसाबले राज्यले नीति बनायो। न राज्यको नीतिमा दमनको नीति थियो, न उनीहरूलाई कुनै प्रकारको निषेध गर्नु खोजेको थियो। निषेध गर्नु खोजेको पनि थिएन, दमनको नीति पनि थिएन। तर जब बानेश्वरको ब्यारिकेड क्षेत्रमा पुग्यो, जहाँ नेपाल प्रहरीले चाहिँ अब यहाँबाट निषेधित क्षेत्र सुरु हुन्छ भनेर घेराबारा गरेको ठाउँ थियो, त्यो ठाउँमा जुलुस पुग्ने बित्तिकै एकैचोटि तिनतिरबाट मोटरसाइकलको मिलिटेन्ट फोर्स बानेश्वरको छेउभित्र प्रवेश गर्यो। त्यो प्रवेशकर्ताहरू कोही पनि जेनजी उमेर समूहका थिएन। अपवाद त केही थियो होला, अधिकांश रूपमा ती जेनजी प्लस उमेर समूहकै शारीरिक रूपमा राम्रै सुगठन भएका र एक प्रकारले भन्यो भने मोटरसाइकललाई आफ्नो शक्तिको माध्यमका रूपमा प्रयोग गर्ने युवाहरूको जमात त्यहाँ प्रबल थियो। त्यसले जेनजीका नाममा आएका स्कुले छात्र छात्राहरूलाई ब्यारिकेड तोड्ने कुरामा पनि सहयोग पुर्यायो र त्यसले सिधै प्रतिनिधि सभा भवनभित्र प्रवेश गर्नका लागि उत्तेजित गर्ने काम गर्यो र सुरक्षामा रहेका सुरक्षा निकायमाथि अन्धाधुन्द रूपमा ढुङ्गामुढा गर्ने काम गर्यो। आज ती दृश्यहरू तपाईँहरू सोसियल मिडियाका माध्यमबाट नियमित रूपमा देख्न सक्नुहुन्छ। यदि सामान्य जुलुस हुन्थ्यो भने हामी त नेपालको राजनीतिमा ठुला ठुला परिवर्तनका घटनाहरूमा प्रत्यक्ष नेतृत्व गरेका मान्छे हौँ। लाखौँको जुलुसको नेतृत्व पनि हामीले गरेका छौँ। जसै म तपाईँलाई सुनाउन चाहन्छु, सबभन्दा ठुलो राज्यका निकायसँग भिडन्त भएको घटना कहिलेको हो भनेर भन्दाखेरि 2045 साल चैत्र 24, कि 46 साल 24, चैत्र 24 गतेको घटना, जसमा एक प्रकारले भन्नुहुन्छ भने कीर्तिपुरदेखि रत्नपारसम्म, पाटनदेखि रत्नपारसम्मका सबै सडकहरू ढाकिएका थिए, कुनै सडक खाली थिएन। र त्यो जुलुस दरबार प्रवेश गर्दछ भन्ने नाममा महेन्द्र शाह पुग्ने बित्तिकै अन्धाधुन्द रूपमा गोली चलायो, लाठी प्रहार गरियो, अश्रु ग्यास प्रयोग गरियो र क्षति भयो, मानवीय क्षति भयो। तर त्यति ठुलो प्रदर्शनमा नेपाल प्रहरीले त्यति ज्यादा बल प्रयोग गर्दाखेरि पनि मानवीय क्षति कति भयो भन्दाखेरि 9-10 जना मान्छे मरेका थिए, 20-25 जना मान्छे घाइते भए। अन्यथा आम रूपमा नेपाल प्रहरीले भिड व्यवस्थापनका सन्दर्भमा बल प्रयोग गर्दाखेरि मान्छेको क्षति कति हुन्छ भन्दाखेरि हरेक घटनामा धेरै क्षति भयो भने एक दुईजना मान्छे मर्दछ, दुई चार दर्जन मान्छे घाइते हुन्छ। लाखौँको जुलुसको कुरा गर्दैछु, 15-20 हजारको जुलुसमा 19-19 जना मान्छे मर्ने, एकै ठाउँ स्पोट डेथ हुने, 150-200 मान्छे चाहिँ गोली लागेर घाइते हुने, त्यो स्वाभाविक घटना हो। यो घटनाको गहिराइमा गएर अनुसन्धान नगरिकन चाहिँ त्यस पछाडि त्यसैका नाममा यो सबै परिवर्तन भएको हो भन्ने प्रकारको भाषा निर्माण गर्न खोजियो भने हामीले षड्यन्त्र र युवाहरूको भावनामा छ्यासमिस गर्न पुग्यौँ भने नेपालमा षड्यन्त्रकारीहरू सदैव सफल हुन्छ। त्यस अर्थमा हामीले हरदम के कुरामा ध्यान दिनुपर्दछ भन्दाखेरि युवाहरूको भावनाको हामीले सम्मान गर्दछौँ, त्यो भावनामा खेल्ने षड्यन्त्रको विरोध र भण्डाफोर गर्नुपर्दछ। र वास्तवमा अहिलेको सरकारले त्यो षड्यन्त्रकारीहरूसम्म पुग्ने प्रयत्न यो सरकारले गर्छ कि गर्दैन भने गर्दैन, किनभने त्यही षड्यन्त्रको अङ्गका रूपमा जन्मेको सरकारले वास्तविकता पत्ता लगाउने काम गर्दछ, गर्दैन। त्यस अर्थमा उसलाई कसैलाई दोषारोपण गरिकन चाहिँ यो आन्दोलनलाई जस्टिफाई गर्नु छ। आन्दोलनका नाममा षड्यन्त्रलाई बाहिर ल्याउनु छैन यो सरकारले, जुन षड्यन्त्रले आज राष्ट्र असाधारण रूपमा सङ्कटमा परेको छ, राष्ट्रको अस्मितामाथि हमला भएको छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरूले सबैले ख्याल गर्नुपर्ने विषय के हो त भन्दाखेरि, ल गोली चलेको आक्रोशमा नागरिकहरू सरकारमाथि आक्रोशित भए भन्न सकिएला, होइन? सामान्य तर्क गर्नेहरूले चाहिँ 23 गते त्यत्रा युवाहरू मरे, त्यसर्थ मान्छे आक्रोशित भयो। आक्रोशित भएको मान्छेले त क्षति पुर्याउँछ। एउटा रिसाएको मान्छेले बेल पढ्दैन भन्ने त हाम्रो परम्परा छ, त्यसर्थ रिसाएको मान्छेले गरे भन्ने कुराको तर्कलाई मान्ने हो भने खास खास ठाउँमा चाहिँ आक्रमण हुने, खास खास ठाउँ सुरक्षित हुने हुन्छ। जसै म तपाईँलाई भन्न चाहन्छु, काठमाडौँ महानगरपालिकाका वडा वडासम्मका कार्यालयमा पनि आगजनी हुने, देशैभरिका पालिकाका कार्यालयहरू चाहिँ आगजनी हुने, काठमाडौँको मेयर बस्ने बालेन शाहको कार्यालय केही पनि नहुने। आक्रोश पनि यस्तो हुन्छ। देशैभरिका कार्यालयहरू, स्थानीय सरकारका कार्यालयहरू ध्वस्त पारिने, वडासम्म ध्वस्त पारिने, काठमाडौँ महानगरको जहाँ आन्दोलनको सेन्टर भनिन्छ त्यो ठाउँको बालेन शाहको कार्यालय चाहिँ केही पनि नहुने। आवेग उत्तेजना पनि यसो हुन्छ। त्यस पछाडि अदालतसँग आन्दोलनकारीको रिस हुनुपर्ने कारण, अदालतसँग हाम्रो नौजवानहरू रिसाएर चाहिँ देशभरिका अदालतहरू जलाउनु पर्ने कारण के भन्नु त? म हाम्रो जेनजीका अभियानकर्ताहरूलाई सोध्न चाहन्छु, बानेश्वरमा घटेको घटनाको प्रतिक्रिया अदालतका भवनहरूमा किन? यसको उत्तर छ मान्छे? त्यस अर्थमा त्यो तपाईँहरूको योजनाको विषय होइन भन्ने कुरामा मुक्त हुनु, स्पष्ट हुनुहोस्। जो आफूलाई चाहिँ जेनजी अभियानको आन्दोलनकर्ताका रूपमा आफूलाई चित्रण गरिराख्नु भएको छ, त्यो तपाईँहरूको विषय थिएन भन्ने कुरा जबसम्म तपाईँहरूले थाहा पाउनुहुन्न तबसम्म यो मुलुकले सही बाटो समात्दैन भन्ने कुरालाई बुझ्नुपर्दछ। बानेश्वरको घटनाको आरोप अदालतमाथि सङ्गति मिल्दछ। हाम्रो मुलुकमा संवैधानिक राष्ट्रपतिका सन्दर्भमा एउटा स्थापित मान्यता के छ भन्दाखेरि संवैधानिक राष्ट्रपतिले कहिल्यै गल्ती गर्दैन, किनकि उसले आफ्नो तर्फबाट केही काम गर्दैन, सरकारले जे भन्छ त्यही काम गर्दछ। त्यस अर्थमा संवैधानिक राष्ट्राध्यक्षले कहिल्यै गल्ती गर्दैन भन्ने खालको विश्वव्यापी मान्यता हो। ब्रिटिस मोडेलको चाहिँ संसदीय प्रणालीको मान्यता के हो त भन्दाखेरि संवैधानिक राष्ट्राध्यक्षले कहिल्यै गल्ती गर्दैन, किनकि आफ्नो तर्फबाट केही काम गर्दैन, आफ्नो तर्फबाट केही काम नगर्ने राष्ट्रपति कार्यालय चाहिँ जलाइन्छ। तर त्यसैको छेउमा भएको 250 वर्षसम्म चाहिँ निरङ्कुश शासन व्यवस्थाको नेतृत्व गरेको र मुलुकमा 58देखि 63सम्म निरङ्कुश शासन व्यवस्था सञ्चालन गरेको तानाशाह ज्ञानेन्द्र बस्ने घर चाहिँ एउटा ढुङ्गा पनि लागेन। हाम्रा युवाहरूको आक्रोशको निशाना के हो भन्ने कुरा समिति नै छ। राजनीति गर्नेहरूले अकुत कमाए भन्ने अर्थमा एक प्रकारले भन्नु छ भने कस्तो भन्दाखेरि नेकपा एमालेका जिल्ला कमिटीका पदाधिकारीसम्मका घर जलाइए। तर यो मुलुकमा 20 वर्ष 30 वर्ष चाहिँ शासन गरेका र लोकतन्त्र आइसकेपछि पनि पटक पटक मन्त्री भएका पूर्व पञ्चहरूका आलिशान बङ्गलाहरूमा एउटा ढुङ्गा लाग्यो त। अब यो आन्दोलनको चरित्र के हो भन्ने कुरा योभन्दा ज्यादा चर्चा गर्नुपर्दछ। त्यस अर्थमा अब हामीले बुझ्नु पर्दछ, के कुरा बुझ्नु पर्दछ? पहिलो कुरा, यो समग्र आन्दोलनको निशाना के हो त भनेर भन्दाखेरि नेपालको वैध सत्तालाई कमजोर बनाउनु थियो। वैध सत्तामा जो बसेर आए पनि प्रहारको निशाना त्यही हुन्थ्यो। त्यति बेला नेकपा एमाले त्यसको नेतृत्व गर्दै थियो, प्रहारको निशाना नेकपा एमाले। एमाले हुँदैन थियो भने अर्को कोही भएको भए पनि त्यो वैध सत्तामाथि प्रहार गर्ने काम नै डिप स्टेटको काम हो। त्यस अर्थमा अहिले हामी चाहिँ किन ठान्यौँ त भन्दाखेरि यो हामी माथिको प्रहार होइन, नेपाल राज्यको वैधानिक सत्तामाथिको प्रहार हो। त्यो सत्तामा जो रहन्थ्यो त्यसमाथि प्रहार हुन्थ्यो भन्ने कुरालाई बुझ्नुपर्दछ। वैध सत्ताका लागि जग के हुन् त भनेर भन्दाखेरि राजनीतिक दलहरू। लोकतन्त्रमा वैध सत्ताको जन्म कहाँबाट हुन्छ भनेर भन्दाखेरि राजनीतिक दलहरूका माध्यमबाट हुन्छ। त्यस अर्थमा राजनीतिक दलहरूमाथि किन प्रहार भयो? जस्तै हाम्रा थुप्रै नेताहरूका घरहरू चाहिँ तोडफोड भए, लुटपाट भए, आगजनी गरे, के सबै मन्त्री थिए त? थिएन। तर पनि किन गरियो भन्दाखेरि वैध सत्ता जन्माउने चिज के हो त भन्दाखेरि राजनीतिक दलहरू हो। यो राजनीतिक दलहरूलाई कमजोर बनाइएन भने फेरि उनीहरूले वैध सत्ता जन्माउँछन् भनेर उनीहरूको सामर्थ्यलाई कमजोर बनाउनका लागि राजनीतिक दलहरू र त्यसको नेतृत्वमाथि प्रहार गरियो। हाम्रो पार्टीको मात्रै कुराकानी गर्नुहुन्छ भने 64 भन्दा बढी पार्टी कार्यालयहरू तोडफोड र आगजनी गरी 170 भन्दा बढी हाम्रो पार्टीका नेता कार्यकर्ताका घरहरू तोडफोड, लुटपाट र आगजनी गरी छानी छानी गरी। त्यसै गरी प्रमुख पार्टीहरू नेपाली काङ्ग्रेसको पनि त्यसै गरी र नेपाल राजनीतिमा अस्थिरताको सर्जकका रूपमा चिनिएका पुष्पकमल प्रचण्डले यो आन्दोलनमा वाइसिएलका माध्यमबाट सहभागिता जनाउनका लागि वाइसिएल फोर्स मोबिलाइज गरे। माओवादीकै नेताहरू त्यसलाई बाहिर ल्याइसकेका छन्। मैले भनेको बेला बेला झुक्किएर चाहिँ यसमा हामी पनि हिस्सेदार हौँ भनेर प्रचण्ड आफैले बोलेका छन्।
तर पनि यो आन्दोलनको उद्देश्य त वैध सत्ता जन्माउने पार्टीहरूमाथि प्रहार गर्नु थियो। त्यस अर्थमा त्यसले माओवादीलाई पनि छोड्यो। माओवादीका नेताहरूले पनि यो आन्दोलनमा सामेल हुनका लागि, विध्वंस मचाउनका लागि कार्यकर्ता परिचालित गरे। तर त्यसको उद्देश्य त वैध सत्ता निर्माण गर्ने आधार कमजोर पार्नु थियो। त्यस अर्थमा माओवादीका नेता कार्यकर्ताहरू कार्यालयलाई पनि निशानामा परे। र लोकतन्त्रमा सबभन्दा ज्यादा जनतालाई इम्पावर गर्ने शक्ति कुन हो त भन्दाखेरि चाहिँ सुरक्षा निकायका रूपमा हुनुहुन्छ भने नेपाल प्रहरी हो। लोकतन्त्र शान्ति सुरक्षाको अभावमा लोकतन्त्र प्रश्न हुन सक्दछ? कतिले भन्नुहुन्छ फाल्गुन 21 चुनाव भयो भने त फेरि संसद त आइहाल्यो नि भन्नुहुन्छ। त्यो संसद आउन नसकोस् भनेरै प्रहरीको ढाड भाँच्ने काम त्यही होइन। साँच्चै चुनावतिर जाने भएको भए प्रहरीको संरचनामाथि यस प्रकारको ज्यादा हुन्थ्यो। प्राय सबै प्रहरीका संरचनाहरू भेटेसम्म तोडफोड गर्ने, आगजनी गर्ने, उनीहरूको जवानहरूलाई ह्युमिलिएट गर्ने, लुगा खोलेर चाहिँ नाङ्गेलाल बनाउने, कुटपिट गरेर हत्या गर्ने, यो सबै काम चुनाव नहोस् भन्नका लागि गरेका हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि यो सबै योजना मुलुकको लोकतान्त्रिक व्यवस्थाका माध्यमबाट वैध सत्ताको जन्म हुन नसक्ने परिस्थिति निर्माण गर्नका लागि गरिएका सुनियोजित चालहरू थिए भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यो चाल हाम्रा युवाहरूले, नवयुवाहरूले बुझ्न सक्नु भएन। उहाँहरूलाई के भ्रम परिरह्यो त भन्दाखेरि यो हाम्रो आन्दोलन हो, हाम्रो आन्दोलनमाथि दमन भयो, हाम्रो आन्दोलनमाथि भएको दमनमा चाहिँ अरू सहयोग गर्न आएकाहरू अहिले व्याख्या दिँदैछ। जो जो आए उनीहरू हामीलाई सहयोग गर्न आएका हुन्। त्यस अर्थमा उनीहरूलाई लुटपाट गरे पनि कारवाही गर्न मिल्दैन, आगो लगाए पनि कारवाही गर्न मिल्दैन, हतियार खोसे पनि कारवाही गर्न मिल्दैन, किनकि उनीहरू चाहिँ हामीलाई सहयोग गर्न आएका हुन् भन्ने परेको छ। त्यो चिज सत्य हो। एउटा पक्ष मैले तपाईँहरूका बिचमा भन्नै पर्दछ, वास्तवमा यस प्रकारको परिस्थिति उत्पन्न हुनुका पछाडिको कारण के हो भन्ने कुराका सन्दर्भमा कुराकानी गर्दाखेरि डिप स्टेटको योजना आफ्नो ठाउँमा छ। हाम्रा युवाहरू चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ त्यसको प्रभावमा पर्ने स्थिति किन उत्पन्न भयो भनेर भन्दाखेरि त्यो चाहिँ सोसल मिडिया बन्द हुने घटनासँग जोडिएको छ। किनकि हाम्रा युवाहरू चाहिँ लत चाहिँ सोसल मिडियामा यति ज्यादा बसिसकेका रहेछ कि त्यो बिना उनीहरू चाहिँ बाँच्न सक्ने स्थिति रहेछ। एक प्रकारले भनेको त्यो चाहिँ मनोवैज्ञानिक समस्या उत्पन्न हुने तहसम्म, छटपटी र औदालै हुने तहसम्म त्यो पुगिसकेका रहेछ। हामीले के ठान्यौँ त भन्दाखेरि सामाजिक सञ्जालमा त्यसको दुरुपयोग साइबर एक प्रकारको अपराधको तहमा त्यसको प्रयोग हुन थाल्यो, त्यसलाई नियमन गर्नुपर्दछ भन्ने राज्यको नीति। त्यसका लागि चाहिँ प्रदायक संस्थाहरू दर्ता भयो भने नियमनमा सहज हुन्छ भन्ने अर्थमा सामाजिक सञ्जालका प्रदायकहरूलाई नेपालमा दर्ता गर्नका लागि बाध्य पार्ने नीति राज्यले अवलम्बन गर्न खोजेको। अदालतले पनि त्यो कुरालाई सहयोग पुर्याउने हिसाबले फैसला गरिसकेपछि सरकार के निष्कर्षमा पुग्यो त भन्दाखेरि दर्ता गर्ने प्रयोजनका लागि सोसल मिडियामा नियन्त्रण गर्ने कुरालाई नेपाली समाजले स्वीकार गर्दछ भन्ने कुरा ठान्यो, तर युवाहरूले त्यसलाई स्वीकार गर्न सक्ने स्थिति बनेन, किनकि हाम्रा युवाहरूको जीवन शैली सूचना प्रविधिमा लतको तहमा प्रवेश गरिसकेका छ। यो कुरा बुझ्ने कुरामा चाहिँ राज्यका निकायहरू चाहिँ असफल भएको कुरा चाहिँ साँचो कुरा। फेरि हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि यति ठुलो सङ्ख्यामा युवाहरू कसरी यस्तो काममा संलग्न भए भन्ने कुराका सन्दर्भमा सोसल मिडियाको लतले उनीहरूलाई त्यो ठाउँमा आकर्षित बनाएर पुर्यायो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा अब हामीले के गर्ने भन्ने कुराका सन्दर्भका बारेमा एउटा पक्ष हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि 23 र 24 गतेको घटनालाई कसरी हेर्ने? कतिपयलाई लाग्दछ यो त रिभोल्युसन हो, कलर रिभोल्युसन भनेर भनेको छ। कलर रिभोल्युसन एक प्रकारले भन्ने पनि राष्ट्रका जीवनमा भन्नुहुन्छ भने त्यो चाहिँ पछाडि धकेल्ने भन्दा कुनै समाज सचेत हुन्छ, त्यसले छिटो सही बाटो अपनाउने गर्दछ। जसरी श्रीलङ्कामा चाहिँ समयमै उनीहरूले सही बाटो अपनाए, त्यहाँ षड्यन्त्रलाई उनीहरूले वामपन्थका माध्यमबाट वामपन्थी व्यक्तित्वलाई राष्ट्रपतिका रूपमा निर्वाचित गरिकन बाह्य षड्यन्त्रलाई सफलतापूर्वक सामना गरे। अहिले श्रीलङ्का शान्तिको प्रक्रियामा प्रवेश गरेका छ। सबभन्दा पहिले दक्षिण एसियामा सबभन्दा ठुलो पुनर्निर्माण श्रीलङ्काले लियो। तर बङ्गलादेशको कुराकानी गर्नुहुन्छ भने बङ्गलादेश त अझ ज्यादा सङ्कटतर्फ उन्मुख छ। त्यहाँ पनि 6 महिनामा नागरिक सरकारलाई सत्ता सुम्पिने भनेर चाहिँ सरकार गठन भएको थियो, तर अहिलेसम्म पनि चुनावको ठेगान छैन र सङ्कट झन् पछि झन् गहिरिँदै गइरहेको छ। एक प्रकारले इमर्जिङ इकोनोमीका रूपमा श्रीलङ्का के अरे बङ्गलादेश कति सफल थियो भनेर भन्दाखेरि जति बेला हामीले हाम्रो मुलुकमा केपी शर्मा ओलीको नेतृत्वमा 7%को हाराहारीमा जिडिपीको ग्रोथ गरिराखेका थियौँ, श्रीलङ्काले झन्डै 8%को हाराहारीमा ग्रोथ गर्न सफल भएको थियो। दक्षिण एसियामा के अरे बङ्गलादेश नम्बर 1 ठाउँमा, हामी दोस्रो स्थानमा थियौँ। आर्थिक विकासमा त्यति सफल रहेको बङ्गलादेश आज कलर रेभोल्युसनका नाममा चाहिँ तहस नहस भएको छ। 23 र 24 गते घटना पछाडि विश्व ब्याङ्कले एउटा प्रक्षेपण गर्यो, तपाईँलाई कति सम्झना छ? पहिले भनेको थियो अब नेपालको जिडिपीको ग्रोथ 5% भन्दा माथि हुन्छ भनेर प्रक्षेपण गरेको थियो। यो दुई दिनको घटना पछाडि के भन्नु थाल्यो भन्दाखेरि अब नेपालको ग्रोथ चाहिँ 2% भन्दा तल हुनेछ भनेर प्रक्षेपण। मुलुक बनाउने भन्ने नामको आन्दोलनले कति ठुलो क्षति पुर्यायो भन्ने कुराको योभन्दा अरू दृष्टान्त चाहिन्छ। त्यसमाथि 24 गतेको विध्वंसमा भएको क्षतिको भरपाई सजिलै सम्भव छ। वास्तवमा यी संरचनाहरू भनेका त एक प्रकारले भन्नुहुन्छ भने त्यो चाहिँ भौतिक संरचना मात्रै होइन, नेपालको इतिहाससँग जोडिएको, नेपाली भावनासँग जोडिएको, नेपाली अस्मितासँग जोडिएका हाम्रा धरोहर र सम्पदाहरू रातारात खरानी बनाइए। हाम्रा नवयुवाहरूले, देशलाई माया गर्ने नवयुवाहरूले त्यो काम गर्न सक्दछन्। त्यस अर्थमा हाम्रा जेनजी अभियानकर्ताहरूले बुझ्नु पर्दछ, उहाँको अभियानका नाममा राष्ट्र विरोधी षड्यन्त्र भएको रहेछ भन्ने कुरा चाहिँ जेनजी अभियानकर्ताहरूले बुझ्नु पर्दछ। तब मात्रै हामी मुलुकलाई सही दिशा प्रदान गर्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ यो बिचको अवधिमा दुईटा रिपोर्ट सार्वजनिक भए, तपाईँहरूले पढ्ने मौका पाउनु भएको छ कि छैन। 23 र 24 गतेको आन्दोलनका सन्दर्भका बारेमा एउटा रिपोर्ट के थियो भनेर भन्दाखेरि सोसल मिडियाको प्रयोग कसरी गरिएछ आन्दोलनका लागि भन्ने सन्दर्भमा सम्भवतः इजरायलको कुनै संस्थाले गरेको अध्ययनको रिपोर्ट बाहिर आयो। त्यो रिपोर्टको सार के थियो भनेर भन्दाखेरि युवाहरूलाई भड्काउनका लागि प्रयोग गरिएका सोसल मिडियाका एकाउन्टहरूमध्ये 34% एकाउन्ट चाहिँ फेक एकाउन्ट रहेछ। बुझ्नुभयो नि? 34% एकाउन्टहरू फेक एकाउन्टका माध्यमबाट हाम्रा नवयुवाहरूलाई भड्काउने काम रहेछ। हामी त के भन्दछौँ, यो सबै जेनजी युवाहरूले गरे आन्दोलन भनेर चाहिँ बुझिराखेका छौँ। अहिले पनि कतिपय अभियानकर्ताले हामीले गरे भनेर भन्छन्, तर अन्तर्राष्ट्रिय रिपोर्टले के भन्छ त भन्दाखेरि 34% सोसल मिडियाका एकाउन्टहरू चाहिँ फेक एकाउन्ट रहेछन् भन्ने कुराको रिपोर्ट उसले बाहिर ल्याएको छ। त्यसपछि देशमा प्रस्तुत भएका सामग्रीहरू, युवाहरूलाई भड्काउनका लागि प्रयोग गरिएका सामग्रीहरूमध्ये 1/3 सामग्रीहरू एआई जेनेरेटेड कृत्रिम सामग्रीहरूको प्रयोग गरिरहेको रहेछ युवाहरूलाई भड्काउनका लागि। यो चाहिँ अन्तर्राष्ट्रिय संस्थाको रिपोर्ट हो। भन्दाखेरि यो तथ्यबाट केही कुरा सिक्नु त पर्ला, पर्दैन। अर्कोतिर 12 घन्टामा नेपालमा जुन प्रकारको विध्वंस मचाइयो, तोडफोड, आगजनी, लुटपाट, हिंसाको जुन प्रकारको विध्वंस मचाइयो 24 गतेका दिन, त्यो प्रकारको आगजनी स्वतःस्फूर्त रूपमा हुन सक्छ कि सक्दैन भन्ने विषयमा अमेरिकाबाट प्रकाशित हुने एउटा सञ्चार माध्यमले नेपालको आगजनीका सन्दर्भका बारेमा अध्ययन गरेर एउटा रिपोर्ट प्रकाशित गर्यो। त्यसको सार के छ भन्दाखेरि यस प्रकारको आगजनीको तयारी सामान्यतया एक महिना लाग्दछ, एक महिना पुरानो तयारी हुनुपर्दछ, त्यसको रिपोर्ट त्यो भन्दछ। अत्यन्त छोटो अवधिमा तयारी गरिएको हो भने पनि कम्तीमा 15 दिन पहिले त्यसको तयारी भइसकेको हुनुपर्दछ। बुझ्नुभएन? अमेरिकी सञ्चार माध्यमको रिपोर्टको सार के छ त भन्दाखेरि यस प्रकारको आगजनी 15 दिनभन्दा कमको योजनामा हुँदै हुँदैन। अब हाम्रा जति अभियानकर्तालाई के परेको छ, यो त 24 गतेको त्यो 23 गतेको घटना त आक्रोशमा 24 गते भयो, दुनियाँले मान्दैन। तर पनि हाम्रा युवाहरूमा यस्तो नसा चढेको छ कि यो त होइन 23 गतेको घटनाको परिणाम मात्रै। अन्तर्राष्ट्रिय समुदायले गर्ने विश्लेषणका सन्दर्भमा पनि गल्ती विचार गर्नुपर्ने विषय पनि त्यहाँ प्रवेश गरेर देखिँदैन। खास गरी अभियानकर्ताहरूका सन्दर्भमा कुरा मैले गर्दैछु। अर्को उनीहरूले के प्रयोग गर्यो, के भने त भन्दाखेरि आगजनीका लागि जो नर्मल सामग्री प्रयोग गरिन्छ पेट्रोलियम प्रडक्ट, पेट्रोलियम प्रडक्टको प्रयोगद्वारा चाहिँ यति भीषण आगजनी हुनै सक्दैन भन्ने रिपोर्ट निकाल्यो। त्यो आगजनीका लागि विशेष प्रकारको केमिकल रसायनको प्रयोग गरिएको हुनुपर्दछ भन्ने उनीहरूको विश्लेषण छ। त्यही भएर उनीहरूले के भन्यो त भन्दाखेरि जहाँ जहाँ आगजनी भयो त्यहाँको फोरेन्सिक टेस्ट गरियो कि गरिएन भनेर उनीहरूले सरकारमाथि प्रश्न उठाइरहेका छन्। कतिपय मान्छेहरूले के भनिरहेका छन् भन्दाखेरि युवाहरूलाई जुलुसमा जुन पानी वितरण गरियो त्यो पानी नै प्रायोजित पनि हुन सक्दछ, त्यो विषाक्त एक प्रकारले भन्यो भने उत्तेजना फैलाउने रसायनको प्रयोग गरिकन चाहिँ पानी वितरण गरिएको हुन सक्दछ भनेर भनेको छ। यो सबै चिजको अध्ययन कसले गर्छ? हाम्रो राष्ट्रलाई कमजोर पार्नका लागि यस प्रकारका कन्सपिरेसीका तथ्यहरू बाहिर आउने, तर त्यो विषयमा गम्भीरतापूर्वक अध्ययन गर्नुपर्ने राज्य चाहिँ एक प्रकारले भन्यो निरीह जस्तो हुने। अहिले हाम्रो राज्य के छ त राज्य विहीनताको अवस्थामा छ। र म तपाईँलाई सुनाउन चाहन्छु, यो सरकारले साँच्चै अध्ययन गर्न खोज्यो भने अहिलेको अन्तरिम सरकार तुरुन्तै ढल्नेवाला छ, गर्न खोज्यो भने पनि ढल्नेवाला छ। र उनीहरूको योजनामा चल्यो भने हामी चल्न दिनेवाला छैनौँ, किन त हामी लोकतन्त्रका लागि प्रतिबद्ध छौँ। गलत बाटोमा जान हामी दिन्छौँ, दिँदैनौँ, हामी दिँदैनौँ। र उनीहरू साँच्चै त्यो षड्यन्त्रलाई खोल्न थाल्यो भने उनीहरू पनि सङ्कटमा पर्ने अवस्था छ। त्यस अर्थमा उनीहरू त्यो आँट नै गर्दैन। त्यही भएर चाहिँ तपाईँहरूले सुन्नुभयो होला, प्रहरीले अनुसन्धान गर्न खोजेका मान्छेहरूलाई चाहिँ गृहमन्त्रीले चाहिँ छोड्नका लागि आदेश दिए अरे भन्ने समाचार सुन्नुहुन्छ। 24 गतेको विध्वंसमा प्रमाणित छ नि। त्यो प्रमाणित विषयलाई कारवाही गर्ने विषय चाहिँ अनुसन्धान गरिरहनु पर्ने विषय हो। र अनुसन्धान के का लागि गर्नुपर्दछ भन्दाखेरि त्यस प्रकारको विध्वंसको योजनाकार को हो भन्ने कुरा खोजी गर्ने भने अनुसन्धान आवश्यक छ। विध्वंसमा को संलग्न भएको थियो भन्ने कुरा त भिजुअल सबैका हातमा छँदैछ नि। त्यसका लागि चाहिँ प्रमाण जुटाउनु पर्नेछ र को को संलग्न थिए जम्मै दृश्यमा छँदैछ। त्यस प्रकारको षड्यन्त्रको व्यूह रचनाकार को हो भन्ने कुरा खोजी गर्ने हो भने चाहिँ त्यो चाहिँ अनुसन्धान गर्नुपर्छ। तर त्यो अनुसन्धान गर्ने पक्षमा वर्तमान सरकार र उसले गठन गरेको आयोग तयार छ। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो पार्टीले के भनेको छ भन्दाखेरि कार्की आयोग अध्यक्षले कार्कीजीले पहिले नै फैसला लेखिसक्नु भएको छ सोसल मिडियामा उत्तेजना फैलाउने हिसाबले। युवाहरूलाई उत्तेजना फैलाउने व्यक्ति नै अनुसन्धानको संयोजक बन्दछ भने त्यो अनुसन्धान कस्तो होला? त्यसर्थ त्यस्ता व्यक्तिहरूबाट निष्पक्ष अनुसन्धान हुन सक्दैन। साँच्चै अनुसन्धान गर्ने हो भने स्वतन्त्र व्यक्तिको सहभागितामा उच्च स्तरको अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्दछ भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। 23 गते घटनाका सन्दर्भमा युवाहरूको जुन प्रकारको क्षति भएको छ, प्रधानमन्त्री पनि अत्यन्त संवेदनशील भएरै सुरक्षा निकायप्रति आपत्ति गरेको कुरा त 23 गते साँझै रिपोर्ट आएको थियो कि थिएन? 24 गते कान्तिपुर हेर्नुभयो भने प्रधानमन्त्रीको प्रतिक्रिया के थियो भन्ने कुरा त 24 गते कान्तिपुरमा आइसकेको छ। गृहमन्त्रीलाई उहाँले चासो राखेर सोध्नुभयो यस्तो किन भयो भनेर प्रश्न गर्नुभयो भन्ने कुरा आएको छैन र। त्यो अहिले हामी प्रतिवाद गरेको कुरा हो र। त्यति मात्रै त्यही सरकारले मन्त्री परिषदको बैठक बसिकन 23 गतेको युवा मारिएको घटनाका सन्दर्भका बारेमा, त्यसमा भएको घुसपैठ पत्ता लगाउने कुराका सन्दर्भका बारेमा निष्पक्ष आयोग गठन गर्ने निर्णय त गरिसकेका थियो। अहिलेको सरकारले गरे विषय मात्रै हो र। 23 गते साँझ नै युवाहरू मारिएको कुरामा सबभन्दा ज्यादा चिन्तित हुँदै प्रधानमन्त्रीले चासो राखिकन मन्त्री परिषदको बैठक बोलाएर त्यो सबै काम गरेको तथ्यलाई सम्झना गर्ने हो भने अब हाम्रो पार्टी अध्यक्षको राजीनामा माग्ने प्रवृत्ति पनि एक प्रकारले भनिन्छ भने मुलुकमा अस्थिरता सिर्जना गर्ने योजनाकै अङ्ग हो। कतिपय भय गर्नुभएको होला, कतिपय त्यसको प्रभावमा परेर गर्नुभएको होला। र म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि जति बेला पार्टीलाई कमजोर बनाउनका लागि, राष्ट्रलाई कमजोर बनाउनका लागि जसमाथि केन्द्रित गरेर प्रहार गरिएको हुन्छ त्यसको प्रतिरक्षा गर्ने कुरा सिङ्गो राष्ट्रको र पार्टीको कर्तव्य हुँदछ भन्ने कुरालाई बुझ्नुपर्दछ। लोकतान्त्रिक व्यवस्थामा नेतृत्वको आकाङ्क्षा राख्न पाइन्छ, फलानाभन्दा म बेहतर गर्छु भन्ने कुरा पाइन्छ, पोइन्टिङ पाइन्छ, तर त्यो समय परिस्थिति कस्तो हुन्छ भन्ने कुरालाई पनि ख्याल गर्नुपर्दछ। त्यस अर्थमा अहिले हामी के मान्यता राख्दछौँ भन्दाखेरि मुलुक प्रतिगमनतर्फ उन्मुख भएका बेला, राष्ट्रमाथि यति असाधारण चुनौती उत्पन्न भएका बेला पार्टी अध्यक्षलाई केन्द्रित गरिकन चाहिँ प्रहारको निशाना साधिएको बेला स्वाभाविक रूपमा हामी उहाँकै नेतृत्वमा यो प्रतिगमनका विरुद्धको अभियानलाई सफल पार्न चाहन्छौँ र मुलुकलाई संविधानको बाटोमा, लोकतन्त्रको बाटोमा फर्काउन चाहन्छौँ। त्यसमा सफलता हासिल गर्नका लागि मेरो तपाईँहरूसँग आग्रह के छ त भन्दाखेरि नवयुवाहरूको विश्वास जित्ने कुरामा सबभन्दा ज्यादा सक्रियता र भूमिका तपाईँहरूको आवश्यक छ। किनकि यस्तो पुस्ता ग्याप बनाइसकेका छ। हाम्रो पार्टीको मान्यता के हो? म तपाईँलाई सम्झाउन चाहन्छु, हाम्रो पार्टी के मान्यतामा विश्वास गर्छ भने हाम्रो पूर्वीय संस्कृतिमा समाजलाई चार पुस्तामा विभक्त गरिया हुन्छ। राजनीतिमा हामी तीन पुस्ताको संयोजन गरिरहेका छौँ। तीन पुस्ताको संयोजन नभएको पार्टी जीवन्त बन्न सक्दैन। एक समय हाम्रो आन्दोलनभित्र पुरानो पुस्ताको कमी थियो, त्यही भएर मदन भण्डारीले मनमोहन अधिकारी साना प्रधानहरूको पार्टीसँग एकता गरिकन नेकपा एमाले बनाउनु भयो, किनकि त्यो समय हाम्रो पार्टीमा युवाहरू मात्रै नेतृत्वमा हुनुहुन्थ्यो। त्यही भएर पुराना नेताहरूको खोजी राष्ट्रिय नेतृत्वका लागि जरुरी छ भनेर खोजी गरियो। अहिले हाम्रो आन्दोलनभित्र कस्तो अवस्था छ भन्दाखेरि पाका नेताहरू पर्याप्त हुनुहुन्छ, युवा पुस्ताको कमी छ। त्यस अर्थमा युवा पुस्तालाई राजनीतिमा जोड्ने कुरा चाहिँ अबको पार्टी राजनीतिको महत्त्वपूर्ण कार्यभार हो। तर त्यसका लागि सक्षम युवा नेतृत्व निर्माण गर्ने कुरा चाहिँ राष्ट्रिय युवा संघ नेपाल जस्ता पार्टीका सङ्गठनहरूले गर्न, सम्बद्ध जनसङ्गठनले गर्न सक्नुपर्दछ। तपाईँहरू कति सफल हुनुहुन्छ, तपाईँहरूको सफलता के कुरासँग गाँसिन्छ भनेर भन्दाखेरि पार्टीमा नेतृत्वका रूपमा प्रवेश गर्ने कुराले मात्रै तपाईँहरूको सफलता नियत गर्दैन। तपाईँहरूको सफलता केले नियत गर्दछ भन्दाखेरि त्यो जेन्जीका नाममा समाजमा विवाद विभक्त भएर चाहिँ अलग्गिएको जुन पुस्ता छ त्यो पुस्तालाई मेन स्ट्रिम गर्ने कुरामा तपाईँहरूले सफलता हासिल गर्नुभयो भने तपाईँहरू नेताका रूपमा स्थापित हुनुहुन्छ। तपाईँहरूको कर्तव्य के हो त भन्दाखेरि जेन्जीका नाममा हामीबाट टाढा पुर्याइएको पुस्तालाई मूलधारको राजनीतिमा जोड्ने कुरामा राष्ट्रिय युवा संघ नेपालले प्रभावकारी भूमिका खेल्न सक्नुपर्दछ। तर अहिले कुरा त के होला भन्दाखेरि तपाईँहरूले कुराकानी गर्न खोज्ने भने तपाईँहरूसँग कुरै गर्न नखोज्ने कारण दृष्टि के होला होइन? किनभने उनीहरूले त अहिले त एक प्रकारले पुरानो पार्टीहरूलाई हराएर आएको हामी नयाँ भन्ने खालको एउटा मनोविज्ञान तयार भएको छ। तर म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि सडकमा आउने जेन्जी नामको अभियानमा आउने सङ्ख्या कति होला भनेर भन्दाखेरि त्यो उमेर समूहको मुस्किलले 10% होला। सबै त सडकमा आएको छैन, छ 90% हिस्सा त त्यसबाट अलग भएको हिस्सालाई तपाईँले सङ्गठित गर्ने योजना बनाउनु भयो भने त्यो योजनाका माध्यमबाट चाहिँ फेरि हामीले राष्ट्रिय राजनीति, राष्ट्रिय स्वाभिमानलाई सबल बनाउन सक्दछौँ। त्यस अर्थमा यो जेन्जी भनेको उमेर समूह भने कुनै सङ्गठन त होइन। त्यो उमेर समूहलाई त हामीले हाम्रो विचारधाराको जगमा सङ्गठित गर्ने कुरा चाहिँ आजको आवश्यकता हो भन्ने कुरालाई बुझ्नु पर्दछ र राष्ट्रिय युवा संघ नेपालले त्यो चिजलाई अभियानका रूपमा अगाडि बढाउनु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मैले तपाईँहरूको अध्यक्षलाई भनेको थिएँ, अहिले समाजमा जेन्जीको एउटा सेन्टिमेन्ट क्रिएट भएको छ। तपाईँहरूले जेन्जीका नाममा त्यो उमेर समूहका युवाहरूको एउटा राष्ट्रिय सम्मेलन आयोजना गर्ने हो कि राष्ट्रिय भेला आयोजना गर्ने हो कि, त्यसका माध्यमबाट यो उमेर समूह चाहिँ हामीसँग पनि छ भन्ने कुराको सन्देश दियो भने त मनोविज्ञान त बदलिन्छ। त्यो तरिकाबाट हामीले आफूलाई अगाडि बढाउनु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब हामीले 22 गतेबाट जनपरिचालनको एउटा अभियान आरम्भ गरेका थियौँ। आज 23 गते भइसक्यो। 25 गते हामीले पालिका स्तरमा जनप्रदर्शनको योजना बनाएका छौँ। सायद तपाईँहरू त्यहाँ पुग्न सक्नुहुन्न होला, 25 गतेसम्म गाह्रै छ। 29 गते म तपाईँलाई भन्न चाहन्छु, 29 गते जिल्ला सदरमुकाममा हुने प्रदर्शनमा तपाईँहरूको सामर्थ्यले भ्याएसम्मको असाधारण युवाहरूको परिचालन। अब पछि गते त तपाईँहरू सामेल मात्रै हुने हो, पहल तपाईँहरूको कति होला, कोही फेसबुक, ट्विटर आदि इत्यादिबाट केही के होला, तर प्रत्यक्ष रूपमा तपाईँहरूले मोबिलाइज गर्ने सम्भावना म कमै देख्छु। तर 29 गतेका दिनमा तपाईँहरूले आफ्नो सङ्गठन सञ्जालको प्रयोग गरिकन जनप्रदर्शनलाई व्यापक बनाउने कुरामा भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा पार्टीले राखेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर चाहिँ काठमाडौँ उपत्यकाका हकको 5 गते युवाहरूको विशेष प्रदर्शनको योजना छ होइन? त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा तपाईँहरूले विशेष योजना बनाउनु हुनेछ। 6 गते उपत्यका स्तरको जनप्रदर्शनको कार्यक्रम, उपत्यकामा हामी 29 गते गर्दैनौँ, त्यसलाई केन्द्रित गरिकन उपत्यकाको सम्पूर्ण शक्ति परिचालित गरिकन 6 गते हामी उपत्यकामा प्रदर्शन गर्दछौँ। त्यो प्रदर्शनको विशेष कार्ययोजना बनाउनका लागि तपाईँहरूले राष्ट्रिय युवा सङ्घका तर्फबाट काठमाडौँ उपत्यका परिचालन गर्ने एउटा विशेष योजना तयार गर्नुहुनेछ भन्ने कुरा म पार्टीका तर्फबाट तपाईँलाई अनुरोध गर्न चाहन्छु। र अन्तिम कुरा, 27 गते पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन हामी काठमाडौँमा गर्दैछौँ र त्यो उद्घाटन समारोहमा जनसहभागिता एक प्रकारले भन्नु छ भने उत्सव र आन्दोलनका रूपमा, उत्सव र आन्दोलनको फ्युजन मलाई लाग्दछ हाम्रो राष्ट्रिय जीवनको एउटा असाधारण घटना बन्नुपर्दछ। ऐतिहासिक समारोहका रूपमा हामी त्यसलाई प्रस्तुत गर्न चाहन्छौँ। त्यो 27 गतेको कार्यक्रमको जनप्रदर्शनलाई ऐतिहासिक बनाउने कुरामा तपाईँहरू देशैभरि क्रियाशील हुनुहुनेछ र हामी सबै त्यो दिन दार्चुलादेखि ताप्लेजुङसम्मका सबै युवाहरू काठमाडौँमा भेला हुनेछौँ। ऐतिहासिक रूपमा हामी हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन भव्य रूपमा शुभारम्भ गर्नेछौँ। त्यसका लागि म तपाईँहरू सबैलाई अनुरोध गर्दै यो बैठकको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार।